नमस्कार सचिवज्यू।
नमस्कार।
यो छ नि के को लेखपढ गरिरहेको हो?
यो हामीले समग्र रूपमा यो यस शिवशक्ति बाबा धाम लेटाङ 9 नगरपालिका वडा नम्बर 9 जाँते स्थित हामीले यो सनातन धर्म सम्मान समारोह र शिवशक्ति बाबा आश्रममा यो एउटा जगतगुरुको शपथ ग्रहण विशेष कार्यक्रम भइरहेको छ। यही मिति 2026 श्रावण 26 गते 11 अगस्त 2025। यसै कार्यक्रममा समग्र भक्तजनहरू, गुरुवर, श्रद्धेय गुरुवरहरू र विभिन्न धार्मिक ठाउँहरूबाट उठाएर जुन यहाँ चाहिँ गुरु हाम्रो ओम श्री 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 परम पूज्य महाराज शिवशक्ति बाबाज्यूलाई डाक्टर एवार्ड घोषणा सँगसँगै महारत्न अन्तर्राष्ट्रिय गौरव महारत्न एवार्डले विभूषित गरिसकेपछि हामीले जुन यो देखिरहेको छौँ रामधुनी रामायण सर्किटमा जोड्ने कुरा, त्यही कार्यक्रममा जुन बृहत कार्यक्रममा उहाँलाई एउटा जगतगुरुको घोषणा समेत गरेको हुनाले त्यस जगतगुरु घोषणा भइसके पश्चात हामीले यो विधिवत रूपमा यसलाई शपथ ग्रहण गराउनु पर्ने रहेछ। उहाँ गुरुहरूले 192 राष्ट्रका गुरुवरहरू र करोडौँ करोडौँ जग्गा गुरुहरूले
मैले अलिकति कुरा रोकेँ। तपाईँ सचिवालय शिवशक्ति बाबा सचिवालयको सचिव भन्नुभयो, प्रवक्ता भन्नुभयो, जगतगुरु भनेको के हो?
जगतगुरु भनेको
जगतगुरु र मैले अलिकति राखेँ जगतगुरु र तपाईँको छ नि जुन डक्टर भन्नुभयो, डक्टर पढेर डक्टर हो कि या तपाईँको प्राकृतिक र जडीबुटीको छ नि राम्रो काम गरेर डक्टर भएको, यसमा छ नि अलिकति प्रश्न आइदिनुहोस् त।
यो डाक्टर भन्ने चाहिँ पढेर एक प्रकारले डाक्टर हुनुहुन्छ भने अर्को प्रकारले डिभाइन पावर, दिव्य शक्तिबाट चाहिँ उहाँले विभिन्न क्रियाकलापहरू गरिरहनु हुँदै आइरहेकोले उहाँलाई चाहिँ लगभग वर्षौँ वर्ष रिसर्च गरेर त्यो रिसर्च पास भइसकेपछि त्यस पछाडि चाहिँ नि 192 राष्ट्रले र 108 राष्ट्र समेत चाहिँ एउटा 14 अखडा भन्ने जुन भारतका त्यो 14 अखडाले समेत उहाँलाई चाहिँ डक्टर एवार्ड दिन मिल्छ भन्ने कुरा निर्णय भइसकेपछि डक्टर एवार्ड चाहिँ नि दिएको हो। उहाँ चाहिँ एउटा डिभाइन पावर भन्ने चाहिँ अब दिव्य शक्तिबाटै उहाँले चाहिँ आफ्नो जन्मसिद्ध शक्ति प्राप्त गर्नुभएको एउटा चाहिँ समग्र रिसर्चहरूले पत्तो लागिसकेपछि उहाँलाई दिन मिल्छ भनेपछि अनि त्यो मिटिङमा पास भइसकेर आएपछि यसरी डक्टर एवार्ड प्राप्त भएको हो।
फेरि मैले अलिकति रोकेँ, कस्तो मिटिङमा के पास भएको?
यो सनातन धर्म सम्मान समारोह सँगसँगै मोदी विचार मञ्च लगायत भारतका विभिन्न गुरुहरू, त्यहाँ महाराजहरू र यस्ता रिसर्चेसहरू त्यहाँ चाहिँ एउटा भारतका सनातन धर्म सम्मान एउटा समारोह बिचको कार्यक्रममा चाहिँ उहाँलाई चाहिँ नि एउटा यो घोषणा गर्नुपर्छ र यो यसरी चाहिँ जगतगुरु घोषणा गरेर शक्तिबाट प्राप्त भएको डाक्टर एवार्ड पनि दिन सक्ने र यो विश्व गौरव एवार्ड समेत उहाँलाई दिलाउने भन्ने निर्णय भएको हो। त्यसअनुसार नै अगाडि बढिरहेको छ। र जुन यो असार 27 गते रामधुनीमा राम सर्किट जोड्ने कार्यक्रम लगायत हाम्रो यो शिवशक्ति बाबा आश्रमलाई पनि रामायण सर्किटमा जोडेर लाने भन्ने कुरा निर्णयगत गर्दै उहाँ यसै स्थानको चाहिँ अब संस्थापक यो त्रिकालेश्वर बाबा धामको शिवशक्ति बाबा धाम त्रिकालेश्वर शिवालय मन्दिरको संस्थापक हुनुभएकोले उहाँलाई यहीँबाट चाहिँ यसरी चाहिँ उहाँलाई सम्मान गर्दै जानुपर्छ भन्ने निर्णय भएको हो।
ए अनि
त्यसअनुसार आजैदेखि मैले यहाँहरूलाई के भन्नु छ भने भोलि 2082 साल श्रावण 27 गते सोमबारको दिन शिवको पानी चढाउने दिन पनि हो शिवालय मन्दिरमा, र दुध पानी चढाएर शिव भक्तहरूले यहाँ चाहिँ नि भिड लाग्नुहुन्छ। यसै कार्यक्रममा यही दिनलाई हामीले शुभ मुहुर्त बनाएर हामीले चाहिँ नि भोलिको दिन यहाँ जगतगुरु घोषणा गर्ने, जगतगुरु घोषणा भइसकेको छ र जगतगुरुको पदस्थापना उहाँलाई जस्तो अब नेपालीमा साथै भन्नुपर्दा शपथ जस्तो त्यो कार्यक्रम रहेको हुनाले समग्र सबै भक्तजन, श्रद्धेय गुरुवर र यो टेलिभिजन यो च्यानल हेरिरहनु हुने समग्र सबैलाई म आह्वान पनि के गर्दछु भने भोलि 8 बजीदेखि हामी दिनभरिको प्रोग्राम यहाँ सञ्चालन हुन्छ। सम्मानको कार्यक्रमहरू छ, यहाँ श्रद्धेय गुरुवरहरूसँग आशीर्वाद लिने कुराहरू छ।
होइन, को को पाहुनाहरू को को आउँदै हुनुहुन्छ?
पाहुनाहरू विशेष गरी मोदी विचार मञ्चका 192 राष्ट्रका कोअर्डिनेटर युवराज आचार्यज्यू आउनुहुँदैछ। उहाँ सँगसँगै उहाँले लिड गरेर लिएर आउनुहुँदैछ हाम्रो लल्ली महाराज गुरु, उहाँ सँगसँगै धेरै स्थानका गुरुवरहरू भारतबाट आउँदै हुनुहुन्छ र सिक्किमबाट पाहुनाहरू धेरै आउनुहुन्छ र दार्जिलिङबाट अनि देश विदेशका लगायत हाम्रा नेपाल अधिराज्यभरिका समग्र एउटा झाँक्री तान्त्रिक नेपाल झाँक्री तान्त्रिक सङ्घको संस्थापक अध्यक्ष हाम्रो प्रकाश भुजेलज्यू पनि आउँदै हुनुहुन्छ। त्यसै गरी विभिन्न ठाउँ ठाउँबाट यो भक्तजन के अरे भजन टोलीहरूलाई हामीले निमन्त्रणा गरेछौँ। भजन टोली लगायतका समग्र सबैलाई चाहिँ
भक्तालु र भजन टोली गरेर कति जति होला?
लगभग यहाँ 5000 जनाको उतार्ने योजना चाहिँ छ। र यसै गरी हाम्रो यहाँ स्थानीय लेभलमा हुनुहुने अध्यक्षज्यूहरू, वडा अध्यक्ष, समग्र रूपमा 9वटा वडाको वडा अध्यक्षज्यूहरूलाई हामीले निमन्त्रणा गरेछौँ। उहाँहरूलाई पनि यसमा आइदिनु हुन अनुरोध गर्दै हाम्रो मेयर साहबलाई पनि विशिष्ट अतिथिमा निमन्त्रणा गरेछौँ, उपमेयरलाई पनि विशिष्ट अतिथिमा निमन्त्रणा गरेछौँ। र त्यसै गरी प्रमुख अतिथि हाम्रो सांसद, प्रदेश सांसद सदस्य श्री खड्गबहादुर बस्नेतज्यू आउँदै हुनुहुन्छ। उहाँलाई पनि हामीले स्वागत गर्ने कार्यक्रम छ र विभिन्न ठाउँहरूबाट आउने भक्तजनहरूलाई हामी यस सचिवालयको तर्फबाट र म मेरो निजी म वासुदेव सिंजाली मगरको तर्फबाट पनि समग्र सबैलाई भोलिको दिनमा निमन्त्रणा जसले पाउनु भएको छ उहाँले स्वीकार्नुहोला, जसले पाउनु भएको छैन हामीले अहिले माइकिङ गर्दै पनि छौँ, उहाँहरूलाई यसै टेलिभिजनद्वारा चाहिँ यहाँ आइदिनु हुन र यहाँ चाहिँ नि हामीलाई नङ र मासुको सम्बन्ध एउटा चाहिँ गरेर जाउँ र यो
अन्तमा तपाईँ चाहिँ देश विदेशमा रहेका नेपालीलाई छ नि के सुझाव र के सन्देश दिनुहुन्छ र बाबाको छ नि आशीर्वाद छ नि सबैलाई लागुन् भनेर कसरी छ नि अन्तमा राखिदिनुहोस् त।
सर्वप्रथम त यो नेपालका मगरहरूको पहिलो प्रतिनिधि होला सायद जगतगुरु र घोषणा भएको र भोलिको पदस्थापना कार्यक्रम छ। श्री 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 परम पूज्य महागुरु शिवशक्ति बाबा, उहाँको खास नाम चाहिँ सुजन कुमार पूर्वछाने मगर भनेर उहाँलाई एउटा नागरिकताको आइडेन्टिटीले चिन्नुहुन्छ। उहाँ चाहिँ इलाममा जन्म भएर र यो जाँते नगरपालिका वडा नम्बर 9 मा स्थापना भएको छ। त्यसले गर्दा यहाँ चाहिँ जति पनि अब हामी मगरहरूले पनि गर्व गर्नुपर्ने कुरा लगायत समग्र भक्तजनहरूले यसलाई चाहिँ गुरुको वचन सिद्ध आशीर्वादले समग्र सबै कुरा चाहिँ प्राप्त हुन्छ र डाक्टरले गर्न नसक्ने बाहेक सक्ने बाहेक अन्य अरू जस्तै प्यारालाइसिस भएका, जस्तै हातगोडा नचल्ने, मुख नआउने, मुख बोली बन्द भएका यस्ता कुराहरूलाई चाहिँ उहाँले धेरैवटा चाहिँ नि गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ उहाँको एउटा डिभाइन पावर, एउटा दिव्य शक्ति भएकोले उहाँलाई सिद्ध पुरुष घोषणा भइसकेको छ। सिद्ध पुरुष सँगसँगै यस्ता विभिन्न क्रियाकलापहरू उहाँहरूले हेर्दै जानुहुनेछ।
ल हस्त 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 हस्त, हजुरलाई चाहिँ नि धेरै धेरै धन्यवाद सचिवज्यू।
ल ल धन्यवाद।
ल धन्यवाद।
म वासुदेव सिजाली मगर यस संस्थाको सचिवको तर्फबाट फेरि पनि पुनः निमन्त्रणा गर्दछु। समग्र रूपमा सबैलाई चाहिँ यस आश्रममा आएर गरिदिनु होला। धन्यवाद।